सबैलाई जय मसीह। धेरै समयपछि लाइभमा आएको छु। आज हामी भजन सङ्ग्रहको पुस्तक 59मा आएका छौँ। हामी 59बाट आज हामी हेर्न लागेका छौँ। जसरी हामी भजन सङ्ग्रह 59मा चाहिँ भोकाएको कुकुर भनेर मैले त्यहाँनिर राखिदिएको छु। तपाईँले यो पुरै घटना चाहिँ पहिलो शमूएलको पुस्तक 19 अध्यायको 8देखि लिएर 18मा चाहिँ यो घटना थाहा गर्न सक्नुहुन्छ। अनि यो बेला समयमा चाहिँ साउलले चाहिँ राजा दाउदलाई चाहिँ मार्न लागेको अवस्था हामी देख्न सक्छौँ। अनि साउलले राजा दाउदलाई मार्नलाई आफ्नो छोरा जोनाथनलाई र त्यो सिपाहीलाई पठाउँछ। तर जोनाथन चाहिँ दाउदसँग एकदम प्रेममा फसेको कारणले गर्दा, एकदम प्रेम गरेको कारणले गर्दा, एउटा मित्रले एउटा अर्को मित्रलाई प्रेम गरेको कारणले गर्दा चाहिँ जोनाथनले चाहिँ दाउदलाई मार्न चाहँदैन अनि आफ्नो बाबा साउलको सबै हरकतको बारेमा बताइदिएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि त्यस पछाडि साउलले अझ पनि मार्न लागेको बेलामा अनि आफ्नै छोरी अनि दाउदको श्रीमती मिकलले चाहिँ अब चाहिँ दाउद चाहिँ बिमारी छ भनेर भनिदिएर के गर्छ त, झ्यालबाट त्यहाँबाट उम्कनलाई सफल गराएको हामी देख्न सक्छौँ। भजनसंग्रह 59मा हामी 1देखि लिएर 10मा हेर्छौँ भने दाउद राजा अब एकदम खतराको अवस्थामा छन् र त्यसपछि परमेश्वरलाई चाहिँ मद्दतको निम्ति चाहिँ पुकारा गरेका हामी देख्न सक्छौँ भने भजनसंग्रह 59 11देखि लिएर 17 पदमा अब परमेश्वरले राजा दाउदको प्रार्थना सुन्नुहुन्छ अनि उत्तर पठाउनुहुन्छ र मद्दत गर्नुहुन्छ र राजा दाउदलाई चाहिँ सुरक्षा दिने काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हुन्छ, हामी भजनसंग्रह 59 हामी हेर्नेछौँ। यहाँनिर जम्मा 13वटा पदहरू छन्, माफ गर्नुलाई यहाँनिर 17वटा पदहरू छन्। हामी पहिला यसलाई वाचन गर्नेछौँ अनि त्यस पछाडि हामी यसले के भन्न खोजेको त्यसको बारेमा हामी थप चर्चा गर्नेछौँ। भजनसंग्रह 59 1 पदमा, मलाई मेरा शत्रुहरूबाट छुटाउनुहोस् र मेरा परमेश्वर मेरो विरुद्धमा खडा हुनेहरूबाट मलाई रक्षा गर्नुहोस्। कुकर्मीहरूबाट मलाई छुटकारा दिनुहोस् र रक्तप्यासी मानिसहरूबाट मलाई बचाउनुहोस्। हेर्नुहोस्, तिनीहरू कसरी मेरो प्राण लिनलाई ढुकेर बसेका छन्। हे परमप्रभु, मेरो कसुरै बिना अथवा पापै बिना क्रूर मानिसहरू मेरो विरुद्धमा षड्यन्त्र गर्छन्। मेरो कसुरै बिना तिनीहरू मलाई आक्रमण गर्न तयार छन्। मलाई सहायता गर्न उठ्नुहोस्, मेरो दशामाथि दृष्टि गर्नुहोस्। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, इजरायलका परमेश्वर, सबै जातिहरूलाई दण्ड दिन जाग्नुहोस्। दुष्ट विश्वासघातीहरूमाथि कुनै दया नदेखाउनुहोस्। साँझ पछि तिनीहरू कुकुरहरू झैँ ढ्वार ढ्वार गर्दै सहरको चारैतिर घुम्छन्। हेर्नुहोस्, तिनीहरू मुखबाट के निकाल्छन्, तिनीहरू ओठबाट तरबार निकाल्छन् अनि तिनीहरू भन्छन्, सुन्ने को छ? प्रश्नवाचक चिन्ह। तर तपाईँ हे परमप्रभु तिनीहरूमाथि हाँस्नुहोस्। सबै जातिहरूको तपाईँ उपहास गर्नुहुन्छ। हे मेरा शक्ति, म तपाईँलाई हेर्छु। हे परमेश्वर, तपाईँ मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ। परमेश्वर मेरो अघि जान्नुहुन्छ, जानुहुन्छ र मलाई निन्दा गर्नेहरूमाथि विजयमा हेर्न दिनुहुन्छ। तर हे परमप्रभु हाम्रो ढाल, तिनीहरूलाई नमार्नुहोस्, नत्र त मेरो प्रजाले बिर्सनेछन्। तपाईँको आफ्नो सामर्थ्यले तिनीहरूलाई छिन्न भिन्न पारेर तिनीहरूलाई होच्याउनुहोस्। तिनीहरूको मुखका पाप र ओठका शब्दहरूको कारण तिनीहरू आफ्नो अहङ्कारमा फसुन्। तिनीहरूले सरापेका र झुटा बोलेका कारण तिनीहरूलाई क्रोधले भस्म पार्नुहोस्। तिनीहरू नमिटिउन्, नभएसम्म नाश गर्नुहोस्। तब पृथ्वीको अन्त्यसम्मै मानिसहरूले जान्नेछन् कि परमेश्वरले याकूबमाथि राज्य गर्नुहुन्छ। हरेक साँझ तिनीहरू कुकुरहरू झैँ ढ्वार ढ्वार गर्दै सहरको चारैतिर घुम्छन्। आहाराको खोजीमा तिनीहरू डुली हिँड्छन् अनि तृप्त नहुँदा तिनीहरू कराउँछन्। तर म चाहिँ तपाईँको शक्तिको स्तुति गाउनेछु, बिहानै तपाईँको प्रेमको प्रशंसा गाउनेछु, किनकि तपाईँ मेरो किल्ला र मेरो दुःखको दिनमा शरणस्थान हुनुहुन्छ। हे मेरा शक्ति, म तपाईँको स्तुति गाउनेछु। हे परमेश्वर, तपाईँ मेरो किल्ला, मेरो प्रेमी परमेश्वर हुनुहुन्छ।
आमेन। परमेश्वरले यस वचन पढाइमा हामी सबैलाई आशिष अनुग्रह निगाह वर्षाउनु भएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आजको वचनको सेवकालाई हामी निरन्तर अघि बढ्नेछौँ। प्रभु येशू, हामी धन्यवाद भन्छौँ। भजनसंग्रह 59 हेर्दैछौँ। हाम्रो मनमा, हाम्रो हृदयमा लागेको कुरा होइन, तर तपाईँ परमेश्वर जे बोल्न चाहनुहुन्छ पवित्र आत्माको अभिषेक, पवित्र आत्माको भरिपुरीमा, पवित्र आत्माको शक्तिमा, सामर्थ्यमा तपाईँ हामीमाथि बोल्नुहोस् र हामीलाई सहायता गर्नुहोस् भनी प्रार्थना गर्छौँ। आज हाम्रो जीवनमा जे जति वचनको आवश्यकता छ ती कुराहरू दिनलाई तपाईँ परमेश्वर ममा भइकन बोल्नलाई तपाईँले सहायता गर्नुहोस् भनी प्रार्थना गर्छौँ। म एउटा कमजोर भाँडा हो प्रभु, मलाई तपाईँको महिमाको खातिर चलाउनुहोस् र तपाईँले सही कुरा बोल्नलाई, सही कुरा वाचन गर्नलाई, सही कुराको अर्थ लगाउनलाई, सही कुरा तपाईँले प्रस्फुटन गर्नलाई तपाईँले सहायता अनि तपाईँको शक्ति खनाउनुहोस् भनी तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सुन्ने माथि आशिष र अनुग्रह बसेको होस्, म बोल्ने माथि तपाईँको निगाह रहेको होस्, तपाईँको पवित्र आत्माको अभिषेक रहेको होस्। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष क्रिस्ट येशू प्रभु तपाईँको नाउँमा आमेन। हुन्छ, यहाँनिर मैले तपाईँहरूलाई भोकाएको कुकुर भनेर राखिदिएको छु। कुकुर यानि अङ्ग्रेजीमा यसलाई जेन्टाइल्स भन्छ, अनि हामी इङ्ग्लिसमा यसलाई के भन्छ त फेरि पनि डग्स भन्छौँ, यानि कुकुर भन्छौँ। कुकुर भनेको चाहिँ अन्य जाति, जो चाहिँ अविश्वासी, परमेश्वरले नचिनेको जातिलाई चाहिँ कुकुर भन्दछ भन्ने कुरा हामी थाहा गर्छौँ। हिब्रू कल्चरमा यानि यहुदी कल्चरमा अनि उहाँ त्यो संस्कृतिमा हामी हेर्छौँ भने जिउसहरूले चाहिँ विशेष गरी नचिनेको मानिस, प्रभु येशूलाई नजानेको मानिस, यो बेला नमान्ने मानिसहरूलाई चाहिँ सबैले चाहिँ कुकुरको संज्ञा गर्दथ्यो अनि कुकुर भनेर व्यवहार गर्दथ्यो अनि कुकुर जस्तै छिछि र दूर दूर गर्दथ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा यहाँनिर अब राजा साउलले चाहिँ अब दाउदलाई चाहिँ एउटा कुकुरको व्यवहार गरेको हामी देख्न सक्छौँ। किनकि साउलले राजा दाउदलाई यहाँनिर बस्नलाई पनि राम्रोसँग दिएको छैन, अनि त्यो जीवनलाई पनि जिउन दिएको छैन, अनि लखाटेको लखाटे अनि खेदेको खेदे गरेको छ। एउटा कुकुरलाई जसरी यहुदीले खेद्छ त्यसै गरी राजा साउलले पनि यहाँनिर एउटा दाउदलाई खेदेको हामी देख्न सक्छौँ। त्यही कारणले दाउदले त्यो भोकाएको कुकुर हो भनेर बताएको हामी थाहा गर्न सक्छौँ। किनकि दाउद चाहिँ परमेश्वरको जन थियो अनि साउल चाहिँ परमेश्वरलाई चिनेर पनि नचिनेको अवस्थामा थियो। उसको आत्मिक लेभल अनि उसको स्तर चाहिँ एकदम नाजुक थियो। त्यही कारण राजा दाउदलाई यहाँ चाहिँ भोकाएको कुकुरको संज्ञा गरेको हामी थाहा गर्न सक्छौँ। अनि राजा दाउदलाई चाहिँ दुईजनाले बचाउने काम गरेको छ। जोनाथन यानि साउलको आफ्नै प्रिय पुत्र जोनाथनले बचाएको छ भने अर्को हामी देख्न सक्छौँ दाउदको आफ्नो श्रीमती यानि साउलको श्रीमती मिकलले पनि त्यहाँनिर बिमारी भएको छ भनेर एउटा नाटक गरेर झ्यालबाट चाहिँ उम्कनलाई सफल गरेको हामी देख्न सक्छौँ। हामी भजनसंग्रह 59:1-10 पदमा हामी हेर्न लागेका छौँ। अब राजा दाउद एकदम खतरा अवस्था भएर गइरहेको छ र अनि त्यस समयमा उसले चाहिँ परमेश्वरलाई चाहिँ उहाँले चाहिँ परमेश्वरलाई पुकारेको हामी देख्न सक्छौँ। एक पदमा हामी हेर्नेछौँ, मलाई मेरा शत्रुहरूबाट छुटाउनुहोस् मेरा परमेश्वर, हे मेरा परमेश्वर, मेरो विरुद्धमा खडा हुनेहरूबाट मलाई रक्षा गर्नुहोस्। अब राजा दाउदको अवस्था नाजुक थियो। अनि राजा दाउदलाई यहाँनिर पलिस्तीलाई भर्खर जितेर आक्रमण गरेर अगाडि बढिरहेको बेलामा साउलले के गर्छ त, छोरो जोनाथन लगायत त्यहाँ भएभरको सिपाहीले चाहिँ के गर्छ त, अब राजा दाउदलाई चाहिँ मार्नको निम्ति त्यहाँनिर पठाएको हामी देख्न सक्छौँ। अनि राजा दाउदले यो कुरा जानेको हुन्छ, यो कुरा थाहा गरेको हुन्छ। साउललाई चाहिँ पटक्कै राजा दाउद मन परेन, तर इजरायलका मानिस अनि त्यो बाँकी रहेका मानिसलाई चाहिँ थाहा हुन्छ कि राजा दाउद चाहिँ उनीहरूको प्रिय थियो, तर साउलको निम्ति चाहिँ राजा दाउद त्यो अप्रिय थियो। एउटा घृणा गर्ने व्यक्ति, एउटा घृणा गर्ने एउटा तत्त्व, एउटा वस्तु जस्तो कुराको रूपमा साउलले चाहिँ दाउदलाई हेर्थ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा राजा दाउदले यहाँनिर भन्दछ, मलाई मेरा शत्रुहरूबाट छुटाउनुहोस्। पहिलोमा राजा दाउदले भन्छ शत्रुहरूबाट छुटाउनुहोस्। दोस्रोमा भन्छ प्रभु तिनीहरूबाट मलाई बचाउनुहोस्, मलाई रक्षा गर्नुहोस् भन्ने कुरा हामी देख्न सक्छौँ। जब तपाईँ र मेरो जीवनमा शत्रुले हामीलाई आक्रमण गर्छ, जब तपाईँ र मेरो जीवनमा अन्धकारको शक्तिले तपाईँ र मलाई चाहिँ बाधा दिने काम गर्छ, तपाईँ र मेरो जीवनलाई त्यो हस्तक्षेप गर्छ नि, तपाईँ र मैले भन्नु आवश्यकता छ, परमेश्वर पिता तपाईँले मलाई शत्रुबाट छुटाउनुहोस्, परमेश्वर पिता तपाईँले मलाई तपाईँको सुरक्षा गर्नुहोस्, तपाईँको शान्ति ममाथि खनाउनुहोस्, तपाईँको सान्त्वना, तपाईँको ढाडस अनि तपाईँको भरोसा, तपाईँको विश्वासको पात्र म हुन सकौँ भनेर तपाईँ र मैले भन्नु आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि हामी अर्को कुरा देख्न सक्छौँ, परमेश्वर तपाईँ र मेरो विरुद्धमा कहिले पनि जानुहुन्न। परमेश्वर तपाईँ र मेरो पक्षमा जहिले पनि उहाँ चाहिँ उभिनु हुनुहुन्छ। तपाईँ र मेरो पक्षमा परमेश्वर जहिले पनि लडन्त गर्नुहुन्छ। लडाइँ तपाईँ र मैले गर्ने होइन, लडाइँ आज परमप्रभु परमेश्वर यानि विजय परमेश्वर, परमेश्वर पिता यानि येशू प्रभुले तपाईँ र निम्ति लडाइँ गर्नुहुन्छ। हामी इजरायललाई हेर्छौँ भने परमेश्वरले मोसालाई खटाएर आफै लडाइँ गर्नुभयो। हामी दाउदलाई हेर्छौँ भने पलिस्तीको विरुद्ध परमेश्वरले आफै दाउदलाई खटाएर परमेश्वरले आफै सुरक्षा दिनुभयो र आफै लड्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ र मेरो जीवनमा जब समस्या आउँछ, तब तपाईँ र मेरो जीवनमा जब बाधा आउँछ, तपाईँ र मैले भन्नुपर्छ, प्रभु तपाईँ हाम्रो निम्ति लड्नुहोस्, प्रभु तपाईँ हाम्रो निम्ति सहायता गर्नुहोस्, प्रभु तपाईँ हाम्रो निम्ति विजय हुनुहोस्। हामी त्यो एउटा कमजोर भाँडा हौँ, हामी त्यो एउटा शरीरमा छौँ प्रभु, हामी के गर्ने कसो गर्ने, हाम्रो त्यो ज्ञान बल अनि बुद्धि त्यो शक्ति छैन, तर हामी तपाईँमा भर पर्छौँ, हामी तपाईँमा तपाईँको बाटो हेर्छौँ, हामी तपाईँको त्यो शान्तिको कुरालाई हामी कुर्दछौँ, तपाईँको शक्तिको बढाइ हामी गर्न चाहन्छौँ, तपाईँ हाम्रो जीवनमा काम गर्नुहोस् भनेर हामी भन्नुपर्छ। अनि प्रभुले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ अनि प्रभुले तपाईँ र मेरो जीवनमा पक्कै पनि विजय ल्याउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि राजा दाउदको जीवनमा पनि हामी पछाडिको खण्डमा हेर्छौँ भने परमेश्वरले विजय ल्याउनु भएको थियो अनि राजा दाउद एकदम विजयको जीवनमा जिएको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। 2 पदमा हेरौँ, कुकर्मीहरूबाट मलाई छुटकारा दिनुहोस् र रक्त प्यासी मानिसहरूबाट मलाई बचाउनुहोस्। कुकर्मी भनेको अधर्म गर्ने काम अनि पापका कुराहरूलाई त्यो एकदम बढवाई गर्ने कामहरूको बारे हामी देख्न सक्छौँ। जो चाहिँ धर्मी होइन, जो चाहिँ अधर्मी व्यक्ति, जो चाहिँ परमेश्वरलाई नचिनेको मानिसहरूले चाहिँ कुकर्मको कामहरू गर्छ, नराम्रो कामहरू अनि नराम्रो गतिविधिहरू, नराम्रो अनि त्यो हत्या हिंसाको कुराहरू गर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँनिर 2 पदमा आएर अझ जोड दिएर राजा दाउदले भन्दछ परमेश्वरलाई, मलाई अधर्मीहरूबाट मलाई छुटकारा दिनुहोस्। अनि त्यो मेरो रगत चुस्न खोज्ने, मलाई लखाटे लखाटे गर्ने, मेरो रगतै चुस्न खोज्ने, मलाई त्यो मरोस् भन्ने चाहने व्यक्तिहरूबाट पनि, ती मानिसहरूबाट पनि मलाई बचाउनुहोस् भनेर राजा दाउदले अझ विशेष जोड दिएको हामी देख्न सक्छौँ। 3 पदमा हेरौँ, हेर्नुहोस् तिनीहरू कसरी मेरो प्राण लिनलाई ढुकेर बसेका छन्। अब राजा दाउदले भन्छ कसरी पहिला कुकर्मीहरूबाट के भन्छ छुटकारा दिनुहोस्, अनि दोस्रोमा के भन्छ त फेरि पनि त्यो रगत चुस्ने त्यो पिचासुहरूबाट, त्यो रगत चुस्ने त्यो भूत त्यहाँनिर के अरे खराब व्यक्तिहरूबाट मलाई बचाउनुहोस् भन्छ। कसरी भन्दा चाहिँ अब उनीहरूले त्यही राजा दाउदको प्राणलाई चाहिँ मार्नको निम्ति चाहिँ ढुकेर बसिरहेको छ, दाउ हेरिरहेको छ, जताततै के गरेको छ सुरक्षा कडा गरेको छ, जताततै राजा दाउदलाई पासो थापेको छ, जताततैबाट राजा दाउदलाई घेराबन्दी लागेको छ। एउटा आक्रमणकारीले जसरी आक्रमण गर्दा कसरी मान्छेलाई चाहिँ जालमा हाल्छ, हामी भन्छौँ नि एम्बुस हाल्छ, हो त्यसरी एम्बुस हालेको हामी देख्न सक्छौँ। अनि राजा दाउदले भन्छ तिनीहरूले मेरो जीवनमा एम्बुस हालेको छ, मेरो शरीरलाई एम्बुस हालेको छ, मेरो सबै कुरालाई अब तहस नहस गर्नलाई उनीहरूले त्यो जाल फिजाएको छ। प्रभु तपाईँलाई म भन्दछु उनीहरू ढोकैमा ढोकेर बसेको छ। तपाईँले मेरो प्राणलाई बचाउनुहोस्, तपाईँले मेरो शरीरलाई बचाउनुहोस्, तपाईँले मेरो आत्मालाई बचाउनुहोस् भनेर राजा दाउदले यहाँनिर विशेष जोड दिएको हामी देख्न सक्छौँ। 3 पदमा अझ हामी हेर्नेछौँ, हे परमप्रभु मेरो कसुरै बिना अथवा पापै बिना क्रूर मानिसहरू मेरो विरुद्धमा षड्यन्त्र गर्दछन्। अब राजा दाउदले भन्छ प्रभु मेरो कुनै पनि गल्ती छैन, मेरो कुनै पनि दोष छैन, मैले पापै गरेको छैन ती मानिसहरूको विरुद्ध प्रभु, अनि मैले तिनीहरूलाई कुनै पनि रिस उठाएको छैन, तिनीहरूलाई मैले के पनि गरेको छैन, अझै पनि तिनीहरूले मलाई मार्नलाई ढोकैमा बसिरहेको छ, तिनीहरूले मेरो शरीरलाई छिन्न भिन्न बनाउनलाई, मलाई अपाङ्ग बनाउनलाई, मेरो शरीरलाई खत्तम बनाउनको निम्ति तिनीहरूले त्यो अब षड्यन्त्र रचिरहेको छन्, ती मानिसहरूबाट मलाई बचाउनुहोस् भनेर राजा दाउदले भनेको हामी देख्न सक्छौँ। हो प्रियहरू, हामी देख्न सक्छौँ जब राजा दाउदको जीवनमा समस्या आयो, बाधा आयो, ऊ कहिले पनि परमेश्वरको नजरबाट गिरेन अनि ऊ कहिले पनि परमेश्वरको नजरबाट धड्केन, ऊ परमेश्वरको उपस्थितिबाट कहिले पनि भागेन। अनि हामी सिक्न पर्ने कुरा, जब तपाईँ र मेरो जीवनमा बाधा आउँछ, परीक्षा आउँछ, सङ्कष्ट आउँछ, आपत आउँछ, खेद आउँछ, सतावट आउँछ, विभिन्न कुराको समस्या आउँछ भने तपाईँ र म परमेश्वरको नजरबाट पहिलो भाग्नु भएन, तपाईँ र म परमेश्वरको उपस्थितिबाट गिर्नु भएन, तपाईँ र म परमेश्वरको नजिकतामा त्यो समयमा जानुपर्छ ताकि परमेश्वरले तपाईँ र मेरो विश्वासको कुरा देख्नुहुनेछ, ताकि परमेश्वरले तपाईँ र मेरो भरोसाको कुरा देख्नुहुनेछ, परमेश्वरले तपाईँ र मेरो त्यो आज्ञाकारी देख्नुहुनेछ। अनि तब परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्म तरिकाले, हामीले सोच्दै नसोचेको तरिकाले परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि राजा दाउदको जीवनमा अब परमेश्वर काम गर्न लाग्दै हुनुहुन्थ्यो, त्यही कारण राजा दाउदले हामी देख्न सक्छौँ परमेश्वरको उपस्थितिमा भाग्ने कोसिस गरेन, त्यो शत्रुबाट भाग्यो तर परमेश्वरको उपस्थितिमा भागेन, शत्रुबाट भाग्यो, भागेर कहाँ गयो त परमेश्वरको उपस्थितिमा गएको हामी देख्न सक्छौँ। आज हामी संसारबाट भाग्न सक्छौँ, दुष्टबाट भाग्न सक्छौँ, तर परमेश्वरबाट हामी कहिले पनि भाग्न सक्दैनौँ। त्यो कुरा कहिले पनि नबिर्सिनुहोस्। हामी संसारबाट भागौँ, दुष्टबाट भागौँ, तर परमेश्वरको उपस्थितिमा जाउँ प्रियहरू। हामी परमेश्वरको चरणमा जाउँ, येशूको त्यो पाउमा परौँ, जहाँ चाहिँ हामीलाई त्यो मुक्तिको कुरा छ, जहाँ चाहिँ हामीलाई अनन्त जीवन छ, त्यो पाउमा चाहिँ हाम्रो निम्ति छुटकारा छ। येशूको त्यो पाउमा चाहिँ हाम्रो निम्ति चाहिँ शान्ति छ, येशूको पाउमा चाहिँ हाम्रो निम्ति त्यो चङ्गाइ छ, येशूको पाउमा चाहिँ त्यो हाम्रो निम्ति चाहिँ सान्त्वना र ढाडसका वचनहरू छ भन्ने कुरा हामी देख्न सक्छौँ। हो।
प्रिय राजा दाउदले यो कुरा थाहा गरेको थियो र त्यही कारणले गर्दा ऊ भाग्दै भाग्दै प्रभुको उपस्थिति खोज्नलाई गएको हामी देख्न सक्छौँ। ऊ भाग्दै भाग्दै प्रभुको क्रुसको चरणमा, क्रुसको वेदीमा, यानि क्रुसको वेदीमा गएको, परमेश्वरको मण्डलीमा, परमेश्वरको भवनमा, परमेश्वरको वासस्थानमा, परमेश्वरको त्यो मन्दिरमा गएको हामी देख्न सक्छौँ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, आज म तपाईँलाई हौसला दिन चाहन्छु। जब तपाईँ र मेरो जीवनमा परीक्षा आउँछ, बाधा आउँछ, समस्या आउँछ, रोगव्याधका समस्याहरू, आर्थिकका कुराहरू आउँछ, विभिन्न कुराहरू आउँछ, तपाईँ र म नभागौँ, परमेश्वरको उपस्थितिबाट नभागौँ, तर परमेश्वरलाई भनौँ, प्रभु तपाईँ जान्नुहुन्छ हरेक कुराहरू, प्रभु जान्नुहुन्छ तपाईँ मेरो समस्याको कुराहरू, तपाईँ देख्नुहुन्छ मेरो नाजुक अवस्था, तपाईँ देख्नुहुन्छ मेरो आत्मिक लेभल यानि स्तरहरू तपाईँले देख्नुहुन्छ, म कति कति हिसाबले अनि कति त्यो कति हामी भन्छौँ नि, हामी जुन कुरा मेजर गर्छौँ, हामी नाप्छौँ नि, कति कुराले हामी गिरेका छौँ भने प्रभु तपाईँले मलाई लिनुहोस्, म एउटा कमजोर भाँडो हुँ प्रभु, म एउटा कमजोर व्यक्ति हुँ, म तपाईँको इच्छामा चल्न चाहन्छु, म तपाईँको योजनामा चल्न चाहन्छु, तपाईँले मेरो जीवनमा ती शत्रुहरूमाथि तपाईँले विजय गर्नुहोस् भनेर हामीले भन्नु आवश्यकता छ। अनि तपाईँ र म राजा दाउदले जस्तै परमेश्वरको उपस्थिति खोज्दै खोज्दै हामी परमेश्वरको चरणमा जानु आवश्यकता छ भनेको हामी देख्न सक्छौँ। 4 पदमा हेरौँ हामी, मेरो कसुरै बिना तिनीहरू मलाई आक्रमण गर्न तयार छन्, मलाई सहायता गर्न उठ्नुहोस्, मेरो दशामाथि दृष्टि गर्नुहोस्। अब राजा दाउदले जस्तो जोर लाएर परमेश्वरमा चिच्याएको छ, पुकारा गरेको छ, अनि परमेश्वरलाई भन्दछ 4 पदमा आएर, मेरो कसुरै बिना तिनीहरू मलाई आक्रमण गर्न तयार छन्, ममा कुनै दोष छैन, मैले कुनै गल्ती गरेको छैन, मैले कुनै अपराध गरेको छैन त्यो साउलमाथि, त्यो इजरायलीमाथिहरू, त्यो साउलको सेनामाथि मैले कुनै पनि कुदृष्टिले हेरेको छैन, मैले कहिले पनि लोभ लालचका कुरा गरेको छैन, मैले कहिले पनि मेरो शक्ति, मेरो पराक्रम र मेरो बलमा मैले भरोसा गरेको छैन, अनि मेरो सिपाहीहरूमा, मेरो त्यो सैन्य दासहरूमा, अनि त्यो जति नै मेरो एकदम बलिया बलिया वीर मानिसहरूमा मैले कहिले पनि घमण्ड गरेको छैन। तर पनि साउलले मलाई के गर्दछ त, आक्रमण गर्दैछ। प्रभु मलाई अब के गर्नुहोस् त, तपाईँ सहायता गर्न उठ्नुहोस्, मेरो सहायता गर्ने कोही पनि छैन, जसलाई मैले सहायता मागेको थिएँ, जसलाई मैले भर परेको थिएँ, उसले नै मलाई के गरेको छ, लाताले हानेर खेदेको छ। यो अवस्थामा म कहाँ जाउँ त? हो प्रिय, हामी देख्न सक्छौँ हाम्रो जीवनमा यस्तो अवस्था आयो भने तपाईँ म कहीँ जान सक्दैनौँ, तर जान सक्छौँ, प्रभु येशूको चरणमा जानुपर्छ। अनि राजा दाउदले यहाँनिर भन्दछ, प्रभु तपाईँले मेरो दशामाथि दृष्टि गर्नुहोस्। ओ प्रभु तपाईँ जान्नुहुन्छ, तपाईँ देख्नुहुन्छ, तर मलाई लाग्छ तपाईँले मेरो समस्यालाई हेर्नुभएको छैन, मलाई लाग्छ तपाईँले मेरो त्यो कुराहरूलाई ध्यान दिनुभएको छैन। अब मलाई त एकदम दशामाथि दशा थपिरहेको छ, यता परिस्थितिले आक्रमण गरिरहेको छ, उनीहरूलाई मैले पराजय गरे पनि उनीहरूले मलाई खेदिरहेको छ, उता साउलले खेदिरहेको छ, उता विभिन्न शत्रुहरूले मलाई घेराबन्दी बनाएको छन्, खेदिरहेको छ। अब मेरो दशामाथि तपाईँले नजर नगरे कसले नजर गर्छ त भन्ने कुरा राजा दाउदले परमेश्वरको कानमा बोलिदिएको हामी देख्न सक्छौँ। 5 पदमा हेरौँ, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, इस्राएलका परमेश्वर, सबै जातिहरूलाई दण्ड दिन जाग्नुहोस्, दुष्ट विश्वासघातीहरूमाथि कुनै दया नदेखाउनुहोस्। अब राजा दाउदलाई धेरै गाह्रो भएको छ। अनि भन्दछ त के भन्छ, इस्राएलका परमेश्वर प्रभु उहाँ के हुनुहुन्छ, सुन, हाम्रो परमेश्वर के हुन्छ, उहाँ एउटै हुनुहुन्छ भनेर हिब्रूलाई, विशेष गरी यहुदीहरूलाई त्यहाँनिर व्यवस्थाको पुस्तकमा परमेश्वरले त्यो मोशाद्वारा भनेको हामी देख्न सक्छौँ। हे इस्राएल सुन, परमप्रभु एउटै हुनुहुन्छ, यो परमेश्वर एउटै हुनुहुन्छ, जसले तँलाई मुक्ति दिनुहुन्छ, जसले तँलाई उद्धार गर्नुहुन्छ, जसले तँलाई शान्ति दिनुहुन्छ, जसले तँलाई अनन्तको मार्ग डोराउनुहुन्छ, उहाँ चाहिँ एउटै हुनुहुन्छ भन्ने कुरा गरेको हामी देख्न सक्छौँ। अनि सबै जातिलाई दण्ड दिन जाग्नुहोस्, किनकि सबै जातिहरूले अब के गर्छ, राजा दाउदलाई पासोमा थाप्न लागेको हामी देख्न सक्छौँ। राजा दाउद एकदम रिसाएर, एकदम क्रुद्ध भएर अनि एकदम पश्चाताप त्यहाँनिर एकदम पीडित भएर भन्दछ कि सबै जातिलाई तपाईँ के गर्नुहोस्, दण्ड दिनुहोस्। अनि अर्को कुरा हेरौँ हामी, यहाँ के भन्छ, सबै जातिलाई दण्ड दिन जाग्नुहोस्। अनि उसलाई लाग्छ कि परमेश्वर त्यो समस्यामा, राजा दाउदको त्यो समस्यामा, त्यो आपद विपदको कष्टमा चाहिँ सुतिरहनु भएको छ भन्ने कुरा राजा दाउदले थाहा गरेको हामी देख्न सक्छौँ। तर भजनसंग्रह पुस्तक भन्छ, सियोनका परमेश्वर, अनि सियोनमा बस्नुहुने परमेश्वर कहिले पनि थाक्नुहुन्न, कहिले पनि उहाँ के हुनुहुन्न, थाक्नुहुन्न, उहाँलाई कहिले पनि के छैन नि त, उहाँ निदाउनुहुन्न, तर उहाँले देखिरहनु भएको छ भन्ने कुरा हामी देख्न सक्छौँ। हो तपाईँ र मेरो जीवनमा कतिचोटि परमेश्वरले देखेर पनि नदेखे चाहिँ गर्नुहुन्छ, तर कतिचोटि मान्छेले परमेश्वरको कुरालाई सुन्दैन, परमेश्वरको कुरालाई बुझ्दैन र टाढिन्छ। तर परमेश्वरले त्यो समयमा तपाईँ र मेरो जीवनमा चाहिँ अचम्मको काम गर्न चाहनुहुन्छ, तपाईँ र मेरो जीवनमा चाहिँ विश्वास पैदा गर्ने काम गर्न चाहनुहुन्छ। तपाईँ र मलाई चाहिँ उहाँले धैर्यताको फलमा फलाउन चाहिँ उहाँले पवित्र आत्माको फल फलाउन चाहिँ उहाँले हाम्रो जीवनमा त्यो काम गरिरहनु भएको छ इन्डाइरेक्ट रूपमा भन्ने कुरा हामी देख्न सक्छौँ।
अब यहाँ भन्छ दुष्ट विश्वासघातीहरूमाथि कुनै दया नदेखाउनुहोस्, किनकि साउललाई चाहिँ राजा दाउदले जब हानिकारकको आत्मा आउँथ्यो, राजा दाउदले चाहिँ मुखबाट के गर्थ्यो, बजाएर चाहिँ साउलको हानिकारक आत्मालाई निकालेर पठाइदिन्थ्यो परमेश्वरको शक्तिमा पनि। ती साउलले राजा दाउदलाई तीनचोटि भित्तैमा म हुनेर मारिदिन्छु भनेर के गरेको छ, त्यहाँदेखि धनुको बाणले हानेर तरबारले जे पाउँछ त्यसले हानेर के गर्छ, मार्न लागेको हामी देख्न सक्छौँ। अनि त्यही कारणले गर्दा भन्दछ कि के भन्दछ त राजा दाउदले अब साउललाई, तँ त विश्वासघाती होस्, तँ त के होस् त, तँ जस्तो आत्माघाती, तँ जस्तो विश्वासघाती मैले कोही पनि देखेको छैन भन्न खोजेको हामी देख्न सक्छौँ। 6 पदमा हेरौँ, साँझै पछि तिनीहरू कुकुरहरू चाहिँ द्वार द्वार गर्दै सहरको चारैतिर घुम्छ। राजा दाउदलाई मार्नलाई चाहिँ अब रात दिन के गर्छ, लागि परेको छ, न त बिहान न त दिउँसो न त साँझ, हरेक समय हरेक परिस्थितिमा हर क्षण हरेक सेकेन्ड के गर्छ, राजा दाउदलाई भेटेर मारिहालौँ भन्नलाई चाहिँ के गरेछ, साउलले चाहिँ आफ्ना मानिसहरू खटाएको हामी देख्न सक्छौँ। कुकुरहरू भनेको चाहिँ अन्य जाति जसले परमेश्वरलाई नचिनेका मानिसहरू पठाएका छन् राजा दाउदलाई मार्नको निम्ति भनेको हामी देख्न सक्छौँ। अनि सहरको चारैतिर चाहिँ के गर्छ, पासो नै पासो थापेको हामीले देख्न सक्छौँ। तपाईँले सोच्नुहोस् एकछिन, तपाईँले सोच्नुहोस्, आफ्नो दिमागमा सोच्नुहोस्, सोच्नुहोस् होइन कि सोच्नुहोस्, थिङ्क गर्नुहोस्, थिङ्किङ एबाउट your mind भनेको मतलब तपाईँले आफ्नो दिमागमा सोच्नुहोस् एकचोटि। अनि तपाईँले सोच्नुहोस्, सारा संसारले अनि चारैतिरबाट तपाईँलाई त्यो अब बिचमा राखेर त्यो घेराबन्दी लगाएर तपाईँलाई मार्नको निम्ति तपाईँको अवस्था कस्तो हुन्छ होला, तपाईँले सोच्न सक्नु हो। अवश्य तपाईँको अवस्था कस्तो हुन्छ, तपाईँलाई डर लाग्छ, यता गए पनि मार्ला, उता गए पनि मार्ला, उता गए पनि मार्ला, उता पूर्व गए पनि मार्ला, पश्चिम गए पनि मार्ला, उत्तर गए पनि मार्ला, दक्षिण गए पनि मार्ला, जहाँसुकै जाओस् तपाईँलाई के गर्छ त शत्रुले मारेर छोड्छ। त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ? अनि यहाँ राजा दाउदले त्यो अवस्थामा चाहिँ परमेश्वरको उपस्थिति खोजेको, परमेश्वरलाई पुकारेको हामी देख्न सक्छौँ अनि परमेश्वरको नजिकतामा गएको हामी देख्न सक्छौँ। जब तपाईँ मेरो जीवनमा त्यस्तो समस्या आउँछ, त्यस्तो चारैतिरबाट हामीलाई बाधा आउँछ, तपाईँहरू म परमेश्वरको उपस्थितिमा जानु पर्यो, परमेश्वरको नजिकतामा जानु पर्यो, परमेश्वरलाई भन्नु पर्यो। अनि परमेश्वरले तपाईँ मेरो जीवनमा के गर्नुहुन्छ, सहायता पुर्याउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 7 पदमा हेरौँ, हेर्नुहोस् तिनीहरू मुखबाट के निकाल्छन्, तिनीहरू ओठबाट तरबार निकाल्छन् अनि तिनीहरू भन्छन् सुन्ने सुन्ने को छ। तिनीहरूको मुखबाट के निकाल्छन् रे? ओठबाट तरबार भनेको मतलब मान्छेलाई मार्न खोज्छन्। मान्छे तरबारले के गर्छ, मान्छेलाई काट्छ, मान्छेले के गर्छ, तहस नहस बनाइन्छ, मान्छेलाई नष्ट बनाउँछ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि तिनीहरूले भन्छन् के त, सुन्ने को छ। अनि उनीहरूले त्यो तरबारको शक्तिले त के गर्छ, मान्छेलाई शासन गर्छ, मान्छेलाई त अख्तियार गर्छ, मान्छेलाई त अधिकार गर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्योभन्दा पनि बढी हामी थाहा गर्नुपर्ने कुरा चाहिँ मत्तीको पुस्तकले भन्छ, आत्मा र शरीरलाई मारेर नर्कमा फाल्ने शक्तिसँग डराऊ, यानि येशूसँग डराऊ भन्ने कुरा हामी देख्न सक्छौँ। मत्ती 10:28 भन्छ, हामी हेर्नेछौँ मत्तीको पुस्तकमा, तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। आज तपाईँ र म चाहिँ साउलसँग डराउने होइन, साउल जस्तो व्यक्तिसँग डराउने होइन, साउलको सिपाहीसँग डराउने होइन। तपाईँ र म आज येशू प्रभुमा डराउनु पर्यो, जसले तपाईँ र मलाई के गर्न सक्छ, नर्कमा फाल्न सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ, जसले आत्मा र शरीरलाई पनि बचाउन सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। राजा दाउदले यो कुरा जान्नु परेको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँ र मैले जान्यौँ, जसरी राजा दाउदले पनि जान्नु परेको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। 8 पदमा हेरौँ, तर तपाईँ हे परमप्रभु तिनीहरूमाथि हाँस्नुहोस्, सबै जातिहरू तपाईँ उपहास गर्नुहुन्छ। अब के भन्छ, जसले दुःख दिन्छ कष्ट दिन्छ प्रभु तपाईँ त्यसमाथि हाँस्नुहोस् भनेको छ, किनकि राजा दाउदलाई धेरै गाह्रो भएको थियो र हाँस्नुहोस् भनेको कुरा हामी देख्न सक्छौँ। तर तपाईँले मैले परमेश्वरलाई हाँस्नुहोस् भन्न मिल्दैन यो समयमा, तर तपाईँले मलाई भन्नुपर्छ प्रभु उनीहरूलाई तपाईँले सक्नुहुन्छ भने के गर्नुहोस् त, काम गर्नुहोस्, तपाईँमा घुँडा टेक्न सकेको होस् उनीहरूले भन्ने कुरा, त्यो प्रार्थना तपाईँले गर्नुपर्छ भनेर हामी देख्न सक्छौँ। 9 पदमा हेरौँ, हे मेरा शक्ति म तपाईँलाई हेर्छु, हे परमेश्वर तपाईँ मेरो किल्ला। अब त्यहाँनिर राजा दाउदले भन्छ साउलले केमा घमण्ड गर्छ? तरबारमा, रथमा, घोडाचढीमा, घोडामा, सिपाहीमा, यी पाँचवटा कुरामा घमण्ड गर्छ। तर म चाहिँ केमा घमण्ड गर्छु त? राजा दाउदले भन्छ म त परमेश्वरको शक्तिमा घमण्ड गर्छु, म परमेश्वरको शक्तिलाई हेर्छु, अनि तपाईँ त मेरो किल्ला हुनुहुन्छ। अनि 10 पदमा अझ भन्दछ मेरा प्रेमी परमेश्वर हुनुहुन्छ, परमेश्वर मेरो अघि जानुहुन्छ र मलाई निन्दा गरेर माथि विजयमा हेर्न दिनुहुन्छ। के हुनेछ? तपाईँ त मेरो प्रेम हुनुहुन्छ, तपाईँ त मेरो पहिलो प्रेम हुनुहुन्छ, तपाईँ मेरो अघि जानुहुन्छ, तपाईँ चाहिँ मलाई निन्दा गर्ने व्यक्तिहरूलाई के गर्नुहुन्छ? तपाईँले पराजय गर्नुहुन्छ, तपाईँले मलाई मेरो जीवनमा चाहिँ विजय दिनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज सिक्नुपर्ने कुरा तपाईँ र मेरो परमेश्वर चाहिँ प्रेमको परमेश्वर हुन्छ। तपाईँ र मेरो परमेश्वर आज शक्ति हुनुहुन्छ, तपाईँ र मेरो परमेश्वर आज किल्ला, तपाईँ र मेरो परमेश्वर आज रक्षक, तपाईँ र मेरो परमेश्वर आज सुरक्षाकर्ता हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ र मेरो परमेश्वर चाहिँ आज हामीले विजयको दिनुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अब हामी अगाडि बढ्नेछौँ। भजनसंग्रह 59 11देखि लिएर 17 पदसम्म। अब परमेश्वरले चाहिँ अब राजा दाउदको प्रार्थनाको उत्तर दिँदै हुनुहुन्छ। अब त्यहाँ त्यो सुरक्षा पठाउने हुनुहुन्छ, प्रार्थनाको उत्तर दिनुहुन्छ भन्ने कुरा हामीले हेर्न सक्छौँ 11देखि 17 पदमा। तर हे परमप्रभु हाम्रो ढाल, तिनीहरूलाई नमार्नुहोस्, नत्र त मेरो प्रजाले बिर्सनेछन्। तपाईँको आफ्नो सामर्थ्यले तिनीहरूलाई छिन्न भिन्न पारेर तिनीहरू होच्याउनुहोस्। अब के भन्छ राजा दाउदले? अब सबै कुरा थाहा गरिसकेको छ राजा दाउदले। त्यो तरबारभन्दा पनि शक्तिशाली प्रभु येशू हुनुहुन्छ, त्यो घोडाभन्दा पनि शक्तिशाली येशू हुनुहुन्छ, अनि त्यो रथभन्दा पनि शक्तिशाली येशू हुनुहुन्छ, अनि प्रेमको प्रतीक चाहिँ प्रभु येशू हुनुहुन्छ भन्ने कुरा, अनि पहिलो प्रेम चाहिँ प्रभु येशू हुनुहुन्छ भन्ने कुरा थाहा गरे जब राजा दाउदले। अनि भन्दछ कि उनीहरूलाई नमार्नुहोस्, तर के गर्नुहोस् त, उनीहरूलाई तपाईँले यस्तो छिन्न भिन्न बनाउनुहोस् ताकि उनीहरूले झुक्न सकेको होस्, ताकि उनीहरूले झुकेर तपाईँ प्रभुलाई चाहिँ महिमा दिन सकेको होस्, ताकि त्यो मानिसहरू चाहिँ गिरेर तपाईँ परमेश्वरलाई चाहिँ उचाल्न सकेको होस् भन्ने कुरा यहाँ राजा दाउदले गरेको हामी देख्न सक्छौँ। हो, तपाईँ र मेरो आज प्रार्थना त्यो हुनुपर्छ, प्रभु जसले आज घमण्ड गर्दछ, जसले आज तपाईँलाई विरोध गर्दछ, आज जसले तपाईँको नाउँमा बदनाम गर्छ, आज जसले विश्वासीलाई सताउँछ, प्रभु ती मानिसहरूले झुक्न सकेको होस् तपाईँको अगाडि, ती मानिसहरूले गिर्न सकेको होस् तपाईँको उपस्थितिबाट, ती मानिसहरूले होचिन सकेको होस्, ती मानिसहरूले नम्र हुन सकेको होस्, ताकि तपाईँ चाहिँ मुक्तिदाता हुनुहुन्छ, तपाईँ चाहिँ छुटकाराका परमेश्वर, तपाईँ चाहिँ उद्धारकर्ता, तपाईँ चाहिँ मसीह हुनुहुन्छ भने ती मानिसहरूले चाहिँ जान्न सकेको होस् भनेर त्यो प्रार्थना तपाईँ र मेरो हुनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। आज सिक्नुपर्ने कुरा, आज हामीले व्यवहारिक शिक्षा लागू गर्नुपर्ने कुरा चाहिँ तपाईँ र म चाहिँ प्रभु येशूमाथि के गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। ती घमण्ड हृदयहरू, ती घमण्डी हृदयहरू, ती विरोधीका हृदयहरू, ती प्रभु येशूलाई नपछ्याउने हृदयहरू, ती प्रभु येशूलाई विरोध गर्ने मानिसहरू चाहिँ ठाउँको ठाउँमा प्रभुको समयमा झुक्न सकेको होस्। अनि प्रभु येशूलाई फिलिपीको पुस्तकमा पावलले भने चाहिँ हरेक घुँडाले टेक्न सकेको होस्, अनि हरेक जिब्रोले चाहिँ येशू प्रभु चाहिँ प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गर्न सकेको होस् भन्ने त्यो प्रार्थना चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ हुनुपर्छ र त्यो कुरा चाहिँ हामी सिक्न र लागू गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अगाडि बढौँ हामी 11 पदमा। तर हे परमप्रभु हाम्रो ढाल, तिनीहरूलाई नमार्नुहोस्। के भनेछ? परमेश्वर तपाईँ मेरो सुरक्षाकर्ता हुनुहुन्छ, मैले जानिसकेको छु। अब तपाईँले त्यो शत्रुलाई नमार्नुहोस्, तर के गर्नुहोस् त, तपाईँले तिनीहरूलाई झुकाउनुहोस्, तिनीहरूलाई होचाउनुहोस्, तपाईँ चाहिँ उचालिनु भएको होस्, तपाईँ चाहिँ तिनीहरूभन्दा पनि माथि माथि तपाईँ चाहिँ राज्य गर्नुभएको होस्, तपाईँ चाहिँ तिनीहरूको जीवनबाट चाहिँ के हुनुहोस् त, उचालिनु भएको होस्, तिनीहरूले देखोस् जसलाई मार्न खोजेको थियो, जसलाई इन्कार गरिरहेको थियो, जसको शक्तिलाई चाहिँ खिल्ली उडाइरहेको थियो, ती मानिसहरूले थाहा गर्नु परेको थियो कि त्यो शक्तिभन्दा पनि महान शक्ति चाहिँ येशू हुनुहुन्छ। तिनीहरूले सोचेको शक्तिभन्दा पनि त्यो अद्भुत शक्ति चाहिँ येशू हुनुहुन्छ भन्ने कुरा ती मानिसहरूले जान्नु परेको थियो। त्यो साउलले जान्नु परेको थियो, त्यो तरबार ठुलो होइन, परमेश्वरको वचन ठुलो हो, किनकि तरबार परमेश्वरको वचन हो भन्ने कुरा साउलले जान्नु परेको थियो, साउल लगायत सिपाहीले। अनि त्यो ओठबाट निस्केको हरेक बोली त्यो बोली त्यो के पनि होइन, तर परमेश्वरको मुखबाट निक्लेको त्यो बोली चाहिँ शक्तिशाली थियो, त्यो बोली चाहिँ जीवित थियो भन्ने कुरा साउलले जान्नु परेको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि साउलले चाहिँ त्यो रथमा विश्वास गर्ने होइन, त्यो घोडामा विश्वास गर्ने होइन, त्यो तरबारमा विश्वास गर्ने होइन, त्यो सिपाहीमा विश्वास गर्ने होइन, त्यो घोडाचढीमा विश्वास गर्ने होइन, तर येशू प्रभु येशूमा विश्वास गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। अनि राजा दाउदले यही कुरा चाहेको हामी देख्न सक्छौँ। राजा दाउदले यी पाँचवटा कुरा चाहिँ साउलले जानेको होस् भन्ने कुरा चाह गरेको हामी देख्न सक्छौँ। हो, आज तपाईँ र म पनि आज राजा दाउद जस्तो हुन आवश्यकता छ। आज तपाईँ र म पनि शत्रुलाई मर्नुहोस् भनेर प्रार्थना गर्ने होइन कि शत्रु बाँचेको शत्रुले पनि हुन सक्छ प्रभु इच्छा भए स्वर्गमा जान सकेको होस् भने त्यो प्रार्थना गर्नु आवश्यकता छ। त्यो अन्तर्विन्तीको प्रार्थना, त्यो अर्थविन्तीको प्रार्थना, त्यो हामी इङ्ग्लिसमा भन्छ भने अङ्ग्रेजीमा इन्टरसेसन, यानि हामी त्यो भन्छ नि इन्टरसेसन के हो त, त्यो प्रार्थना गर्नु आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ र मेरो शत्रुलाई हामीले के गर्नुपर्छ, खुवाउनु आवश्यकता छ। तपाईँ र मेरो शत्रुलाई हामीले त्यो पिलाउनु आवश्यकता छ, परमेश्वरको वचन पिलाउनु आवश्यकता छ, परमेश्वरको वचन खुवाउनु आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। राजा दाउदले त्यो कुरा थाहा गरेको हामी देख्न सक्छौँ मेरा प्रियहरू। त्यही कारणले गर्दा राजा दाउदले भन्छ त न त मेरा प्रजाले बिर्सनेछन्, किनकि राजा दाउद त यो समयमा के थियो, राज्य गरिरहेको अवस्था थियो, धेरैले आक्रमण गरेर जितिरहेको थियो। अनि त्यही राजा दाउदलाई पछ्याइरहेको मानिसले पनि अब त्यहाँनिर पराजय भोग्यो भने राजा दाउदले पक्कै पनि सोच्दथ्यो, के सोच्थ्यो त, राजा दाउदले पक्कै पनि ती मानिसहरूले पनि परमेश्वर त होइन रहेछ, दाउदले सबै कुरा गरेको रहेछ, अब दाउदलाई नपछ्याउँ, दाउदले त्यो पछ्याएको थियो, पिता परमेश्वरलाई यानि प्रभु येशूलाई पनि नपछ्याउँ पनि त्यो मानिसहरूले त्यो निर्णय गर्छ भनेर त्यहाँ भन्दछ। तपाईँले नमार्नुहोस्, तर के गर्नुहोस् त, तिनीहरूको घमण्डलाई तपाईँले के गर्नुहोस् त, झुकाउनुहोस्, तिनीहरूको शक्तिलाई तपाईँले के गर्नुहोस् त, गिराउनुहोस्, तिनीहरूको बललाई के गर्नुहोस् त, तपाईँले कमजोर बनाइदिनुहोस् भनेर यहाँनिर बताएको हामी थाहा गर्न सक्छौँ। त्यही कारण राजा दाउदले भन्छ तपाईँको आफ्नो सामर्थ्यले तिनीहरूलाई छिन्न भिन्न पारेर तिनीहरूलाई होच्याउनुहोस्। के भन्छ, तिनीहरू जतिमा भर गरेको छ नि, घोडामा, रथमा, सिपाहीमा, तरवारमा, त्यो सैन्य शक्तिमा जतिमा त्यो उनीहरूले घमण्ड गरेको थियो, उनीहरूले भरोसा गरेको थियो, विश्वास गरेको थियो, त्यो सबै कुरालाई के गर्नुहोस् त, तपाईँले डामाडोल गरिदिनुहोस्। त्यो सबैलाई तपाईँले के गर्नुहोस् त, तपाईँले कमजोर बनाइदिनुहोस्, तपाईँले छिन्न भिन्न, तपाईँले वारपार छेडिदिनुहोस् भन्ने कुरा यहाँ बताएको छ। अनि तिनीहरूलाई के गर्नुहोस् त, होच्याउनुहोस्। अनि तिनीहरूले बल्ल देखेको होस् मसीह उद्धारक चाहिँ जीवित हुनुहुन्छ, मसीह उद्धारक चाहिँ महान शक्तिशाली हुनुहुन्छ, साउलभन्दा पनि अझ महान प्रभु येशू हुनुहुन्छ, साउलभन्दा पनि अझ महान मुक्तिदाता चाहिँ मसीह येशू हुनुहुन्छ भन्ने कुरा ती मानिसले, ती सैन्य दलले पनि देखेको होस् भन्ने कुरा राजा दाउदले थाहा गरेको हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ 12 पदमा। तिनीहरूको मुखका पाप र ओठका शब्दको कारण तिनीहरू आफ्नो अहङ्कारमा फसुन्। अब के गर्छ, मुखले के गरेको छ, पापको कुराहरू बोलेको छ, ओठको शब्दले के गरेको छ त, घमण्डको कुराहरू गरेको छ। तिनीहरू के गर्छ, आफूले खनेको खाल्टोमा आफै झाकोस्, आफूले खनेको खाल्टोमा आफै फसोस् भनेर राजा दाउदले चाह गरेको हामी थाहा गर्न सक्छौँ। आज जसले घमण्ड गर्छ, जसले अहङ्कार गर्छ नि, परमेश्वरले त्यो व्यक्तिलाई कहिले पनि उचाल्नुहुन्न। जो झुक्दछ, जो होचिन्छ, जो नम्र हुन्छ, परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ सधैँ उचाल्नुहुन्छ। त्यो व्यक्तिले चाहिँ आज परमेश्वरले चाहिँ के गर्नुहुन्छ, राज्य दिनुहुन्छ र सारा संसारलाई चाहिँ के गर्छ, शासन गर्ने व्यक्ति परमेश्वरले बनाउनुहुन्छ भनेर हामी देख्न सक्छौँ। मोसालाई चाहिँ हामी नम्र व्यक्ति भन्छौँ। कसरी त? किनकि जब इस्राएलीले पाप गर्दै थियो, जब इस्राएलीले त्यहाँनिर बाछाको मूर्ति बनाउँदै थियो, परमेश्वरले भन्दै हुन्थ्यो कि म तेरो दाजु हारून लगायत सबैलाई मारिदिन्छु। तर मोसाले के भन्यो त, प्रभु मैले गर्दा यिनीहरूले पाप गर्यो, प्रभु मैले गर्दा यिनीहरूले बाछाको मूर्ति बनाउन बाध्य भयो, किनकि म त्यो समयमा चाहिँ तपाईँको उपस्थिति खोज्नलाई म चाहिँ सियोन पर्वतमा गएको थिएँ, सिनै पर्वतमा म तपाईँको उपस्थिति खोज्नलाई तपाईँसँग समय बिताउन म गएको थिएँ। के त्यही कारणले गर्दा मैले तिनीहरूलाई के कुरा भन्न पाइनँ, तिनीहरूले मलाई खोजिरहेको थियो तर मलाई भेटाउन सकेन। त्यही कारणले गर्दा तिनीहरूले मलाई नभेटाएको कारणले गर्दा, मलाई नदेखेको कारणले गर्दा तिनीहरूले बाध्यता भएर के गर्दा मूर्ति पूजा गर्न सुरु गरे भनेर मोसाले चाहिँ त्यहाँनिर भनिदिए। अनि मोसाले भन्छ तिनीहरूलाई मार्नुको सट्टा, दाजु हारूनलाई मार्नुको सट्टा मलाई पहिला मार्नुहोस् भनेको हामी देख्न सक्छौँ। त्यही कारणले परमेश्वरले हामी देख्न सक्छौँ मोसा नम्र व्यक्ति थियो, मोसा परमेश्वरमा झुकिएको व्यक्ति थियो भनेको हामी देख्न सक्छौँ। आज तपाईँ र मैले आज परमेश्वरमा झुक्नु आवश्यक छ, आज तपाईँ र म परमेश्वरमा होचिन आवश्यक छ, आज तपाईँ र म परमेश्वरमा नम्र व्यक्ति हुन आवश्यकता छ भनेको हामी देख्न सक्छौँ। अनि यहाँनिर परमेश्वरले भन्नुहुन्छ अब अहङ्कारका व्यक्तिहरूलाई परमेश्वरले के गर्नुहुन्छ, आफूले खनेको खाल्टोमा आफै जाग्दै हुनुहुन्छ। तिनीहरूले सरापेको र झुट बोलेको कारणले हेर्नुहोस् त, परमेश्वरलाई के गर्यो, उनीहरूले सरापे अनि दोस्रो कुरा के गर्छ, झुट बोले। कसरी परमेश्वरलाई सरापे अनि झुट कसरी बोले त, राजा दाउदको विरुद्ध झुट बोलेर उनीहरूले चाहिँ साउललाई चाहिँ भनिदिए, साउललाई चाहिँ भनिदिए कि राजा दाउद यस्तो वडामा लुकेको छ, यस्तो ठाउँमा लुकेको छ, साउल तिमी आएर त्यो राजा दाउदलाई के गर त, कब्जा गरेर मार भन्ने कुरा गरेको हामी देख्न सक्छौँ। किनकि हामीले गत केही महिना, गत केही हप्तामा हामीले भजन सङ्ग्रहमा हेरिसकेका थियौँ, राजा दाउदलाई आफ्नै मित्रले पनि धोका दिएको हामी थाहा गर्न सक्छौँ। 13 पदमा हेरौँ, तिनीहरूलाई क्रोधले भस्म पार्नुहोस्, तिनीहरू निम्तियो नभएसम्म नाश गर्नुहोस्। अब के भन्छ, तिनीहरूले गरेको क्रोधमा, तिनीहरूले गरेको घमण्डमा के गर्नुहोस् त, भस्म पारिदिनुहोस् भनेको छ। तिनीहरूले गरेको के छ त, तिनीहरूले गरेको नराम्रो कुरामा के गर्नुहोस् त, तपाईँले नाउँ निशाना मेटाइदिनुहोस् भन्ने कुरा हामी देख्न सक्छौँ। अझ केही राम्रो कुरा सिकेको होस् भन्ने कुरा राजा दाउदले गरेको हामी देख्न सक्छौँ। तपाईँ र मेरो शत्रुलाई आज नसरापौँ, तपाईँ र मेरो शत्रुलाई आज जथाभावी नभनौँ, तर तपाईँ र मेरो शत्रुको निम्ति घुँडा टेकेर प्रार्थना गरौँ। साँच्चै नै परमेश्वरले उनीहरूको जीवनमा अचम्म काम गरेको छ। साँच्चै नै प्रभुको इच्छा छ नि ती मानिसहरूले आफै घुँडा टेक्न बाध्य भएको होस्, ती मानिसहरूले आफै झुक्न बाध्य भएको होस्, ती मानिसहरू आफै प्रभुको चरणमा आउन सकेको होस्, येशूलाई नै मुक्तिदाता भनेर खोज्न सकेको होस्, येशूलाई नै मुक्तिदाता भनेर चिन्न सकेको होस् भन्ने कुरा हामी थाहा गर्नुपर्छ। 13 पदमा हेरौँ, तब पृथ्वीको अन्त्य समय मानिसहरूले जान्नेछन् कि परमेश्वरले याकुबमाथि राज्य गर्नुहुन्छ। याकुब तपाईँले देख्न सक्नुहुन्छ, जसले परमेश्वरको आशिष पाउनलाई, जसले परमेश्वरको उसले एउटा प्रतिज्ञा गरेको थियो, परमेश्वरमा म आशिष नपाइकन म अरू ठाउँ जाँदिनँ। हो, उसको कतिवटा कार्यहरू गलत थियो होला, उसले त्यहाँनिर लडाइँ गर्ने कुरा, लडन्त गर्ने कुराहरू, विभिन्न कुराहरू उसको गलत थियो होला, तर पनि उसले आशिष पाउने कुरा गलत थिएन। उसले त्यहाँनिर प्रभु येशूसँग पनि के गर्छ त्यहाँनिर आफ्नो त्यहाँनिर हामी हेर्छौँ भने उसको के भन्छ त्यहाँनिर त्यहाँनिर हामी हेर्छौँ भने कम्मरको गेडी नै फुस्केको कुरा हामी देख्न सक्छौँ। अनि ऊ त्यस्तो लडाइँ गरेको छ, ऊ आशिष पाउनको निम्ति लडाइँ गरेको हामी देख्न सक्छौँ। अनि परमेश्वरले त्यो लडाइँ लडेपछि त्यो पनि के गर्नुहुन्छ, उसलाई आशिष दिनुहुन्छ। अनि त्यहाँनिर याकुबलाई के दिन्छ त परमेश्वरले नाम, त अबदेखि याकुब होइन, त अब इस्राएल हो भनेर नामकरण दिएको हामी थाहा गर्न सक्छौँ। यही याकुब चाहिँ 12 कुलको के भयो त शासक भयो, 12 कुलको पिता भयो भन्ने कुरा हामी देख्न सक्छौँ। 13 पदमा यहाँ भनेको छ, तब पृथ्वीको अन्त्यसम्म मानिसहरूले जान्नेछन् कि परमेश्वरले याकुबमाथि राज्य गर्नुहुन्छ। अब पृथ्वीमा भएको मानिसहरूले के गर्नेछ, अब परमेश्वरले याकुबमाथि राज्य गर्नुहुन्छ भनेको इस्राएलमाथि के गर्नुहुन्छ, राज्य गर्नुहुन्छ भन्ने कुरा बताएको हामी थाहा गर्छ। आज परमेश्वरले तपाईँ र मेरो जीवनमा राज्य गर्नुहुन्छ। आज परमेश्वरले सारा संसारमा राज्य गर्नुभएको होस् भनेर तपाईँ र मेरो प्रार्थना हुनुपर्छ भनेर हामी देख्न सक्छौँ। 14 पदमा हेरौँ हामी, हरेक साँझ तिनीहरू कुकुरहरू चाहिँ ढ्वार ढ्वार गर्दै सहरको चारैतिर घुम्छन्। यहाँ दुईचोटि यो कुरा बताएको छ, यानि जेन्टाइल्स यानि कुकुर भनेको अविश्वासी, प्रभुलाई नचिनेको मानिसहरू। यिनीहरूले के गर्छ, राजा दाउदलाई त्यो हरेक साँझ, हरेक बिहान, हरेक रात, हरेक जतिखेर समय पनि के गर्छ, खोजेको खोजे खोजेको खोजे अनि के गर्छ त, भेटेर मारिहालौँ भन्छ। किनकि पहिलो पत्रुस 5 अध्याय भन्छ शैतान चाहिँ के गर्छ, गर्जने सिंह चाहिँ के गरेर ढुकेर बस्छ, दाउ हेरिरहेको हुन्छ, मौका पाएपछि के गर्छ। याकुब 4:7 के भन्छ त, आफूलाई परमेश्वरको अधीनतामा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भागी जानेछ। तपाईँ र मैले पनि त्यही गर्नु आवश्यकता छ। हामीले पहिला परमेश्वरको हामीले आफूलाई के गर्नु पर्यो, परमेश्वरको अधीनतामा राख्नु पर्यो। अनि दियाबलसको दुष्टको कुराहरूलाई हामी के गर्नु, विरोध गर्नु पर्यो। अनि के गर्नु पर्यो, अनि त्यो आफै आफ्नो बाटो लागेर जानेछ भन्ने कुरा हामी देख्न सक्छौँ। 15 पदमा हेरौँ, आहाराको खोजीमा तिनीहरू डुली हिँड्छन् अनि तृप्त नहुँदा तिनीहरू कराउँछन्। अब राजा दाउदलाई के गरेको छ, एउटा आहारा बनाइरहेको छ। अब एउटा के गरेको छ, भोकाएको सिंहले त्यहाँनिर जङ्गलमा जे पाउँछ त्यसलाई के गर्छ त, शिकार गर्छ नि। यहाँनिर शिकार गर्न निस्केको छ राजा साउलको लगायत साउलको सिपाहीहरूले अब राजा दाउदलाई चाहिँ शिकार गर्नलाई आहारा बनाउन निस्किरहन्छन्। तिनीहरू के भन्छ, एकदम भोकाएको छ, छटपटिरहेको छ, कतिखेर भेटेर खाइहालौँ जस्तो गरेको हामी देख्न सक्छौँ। अनि के भन्छ, तिनीहरू चाहिँ तृप्त नभएपछि के गर्छ, कराउँछ। अरू त्यो दाउद कहाँ गयो, त्यसलाई हामीले मार्नै पर्छ, त्यसलाई हामीले खोज्नै पर्छ, त्यसलाई पानी मुनि गए पनि, त्यसलाई माथि जमिनमा के अरे आकाशमा गए पनि, त्यसलाई जहाँ गए पनि हामी छोड्नु हुन्न, त्यसलाई हामी मार्नै पर्छ भनेर के गर्छ, उनीहरूले चाहिँ सङ्कल्प दृढ गरेको हामी देख्न सक्छौँ। त्यही कारण राजा दाउदले भन्दछ सबै कुरा परमेश्वरलाई। अनि परमेश्वरले के गर्छ, सुरक्षा दिन लाग्नु भएको छ। परमेश्वरले अब छुटकारा गर्दै हुनुहुन्छ भनेको हामी देख्न सक्छौँ। 16 पदमा हेरौँ, तर म चाहिँ तपाईँको शक्तिको स्तुति गाउनेछु, बिहानै तपाईँको प्रेमको प्रशंसा गाउनेछु, किनकि तपाईँ मेरो किल्ला र मेरो दुःखको दिनमा शरणस्थान हुनुहुन्छ। आमेन। आज तपाईँ र मैले सिक्नुपर्ने पाठ यहाँनिर हामी तीनवटा पाठ देख्न सक्छौँ। दुःखको बेलामा, आपदको बेलामा, कष्टको बेलामा, समस्याको बेलामा, बाधाको बेलामा, विभिन्न समस्याले झेलेको बेलामा तपाईँ र मैले परमेश्वरको शक्तिको स्तुति गाउनुपर्छ पहिलामा। दोस्रो, तपाईँ र मैले बिहानै परमेश्वरको प्रशंसा गाउनुपर्छ, परमेश्वरको प्रेमको प्रशंसा गाउनुपर्छ, गुणगान गर्नुपर्छ। तेस्रोमा तपाईँ र मेरो दुःखको दिनमा चाहिँ परमेश्वर चाहिँ शरणस्थान हुनुहुन्छ, उहाँकोमा जानुपर्छ भनेर हामी देख्न सक्छौँ। आज तपाईँ र मैले सिक्नुपर्ने पाठ यही नै हो। पहिलोमा परमेश्वरको स्तुतिको शक्तिको गीत गाउनुहोस्। दोस्रोमा बिहानै परमेश्वरको प्रेमको प्रशंसा गर्नुहोस् र तेस्रोमा परमेश्वर चाहिँ तपाईँ किल्ला हुनुहुन्छ भन्नुहोस् र साथसाथै दुःखको बेला चाहिँ परमेश्वरको चरणमा जान नभुल्नुहोस्। यही नै पाठ आज हामीले सिक्नु परेको छ र यही पाठ नै आज हामीलाई पवित्र आत्माले देखाउनु छ। यो पाठबाट आज हामीले सिकेका छौँ कसरी हामीले परमेश्वरलाई उचाल्न पर्ने दुःखको बेलामा, कसरी हामीले परमेश्वरलाई खोज्न पर्ने। राजा दाउदले परमेश्वरलाई दुःखको बेलामा खोज्यो, सुखको बेलामा जहिले पनि मान्छेले खोज्छ, दुःखको बेलामा कहिले पनि परमेश्वरलाई खोज्दैन। तर राजा दाउदले दुःखको बेलामा धेरै परमेश्वरलाई खोज्यो र सुखको बेलामा पनि खोजेको हामी देख्न सक्छौँ। दोस्रो कुरा हेर्छौँ भने परमेश्वरको बिहानै के गर्छ, भजनसंग्रह 4 अध्यायमा भन्छ परमेश्वरले बिहान हाम्रो स्वर सुन्न चाहनुहुन्छ र त्यही कारणले गर्दा हामीले परमेश्वरलाई पुकार्नु आवश्यकता छ भन्ने कुरा राजा दाउदले बताएको हामी देख्न सक्छौँ। त्यसै गरी जब दुःख आयो, कष्ट आयो, राजा दाउदले जहिले पनि परमेश्वरको उपस्थितिमा गयो, जहिले पनि प्रभु येशूलाई खोज्नलाई त्यो राजा दाउदले धेरै ठाउँमा गएको हामी देख्न सक्छौँ। अनि अर्को कुरा हेर्छौँ भने उहाँ चाहिँ हाम्रो दुःख र कष्टमा चाहिँ शरणस्थान हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि अब अन्तिम पद हेर्नेछौँ 17 पदमा, हे मेरा शक्ति, म तपाईँको स्तुति गाउनेछु, हे परमेश्वर तपाईँ मेरो किल्ला, मेरो प्रेमी परमेश्वर हुनुहुन्छ। अझ यहाँनिर फेरि विशेष गरी राजा दाउदले तीनवटा कुरालाई विशेष जोड दिएको छ। परमेश्वर तपाईँ मेरो शक्ति हुनुहुन्छ पहिलोमा, परमेश्वर तपाईँ मेरो किल्ला हुनुहुन्छ दोस्रोमा, तपाईँ र मेरो प्रेम चाहिँ परमेश्वर हुनुहुन्छ, अरू कोही पनि होइन भनेर हामी देख्न सक्छौँ। किन थाहा छ? राजा दाउदले एकदम प्रेम गरेको थियो साउललाई, साउलमाथि भरोसा गरेको थियो, साउलमाथि विश्वास गरेको थियो, तर त्यही साउलले राजा दाउदलाई आत्मा के गर्छ, विश्वासघात गरिदियो। त्यही कारणले गर्दा अब राजा दाउदले थाहा गर्यो कि साउल चाहिँ अब विश्वासघाती रहेछ, साउल त्यो अब आत्मघाती रहेछ, साउल त्यो अब प्रेमको कुरा नबुझ्ने, प्रेमको परिभाषा नबुझ्ने मान्छे रहेछ भन्ने कुरा दाउदले थाहा गर्यो र अनि दाउदले त्यो सबै कुरालाई हटाइदियो र परमेश्वरलाई चाहिँ पहिलो प्रेमको उपनाम दिएको हामी देख्न सक्छौँ। जब तपाईँ र मैले हाम्रो जीवनमा परमेश्वरलाई पहिलो प्रेमको रूपमा राख्छौँ अनि पहिलो प्रेमको उपनाम दिन्छौँ भने तपाईँ र मेरो जीवनमा चाहिँ के हुनेछ त? हर्रा बर्रा हुनेछ। तपाईँ र म चाहिँ फलिफाप हुन्छ। भनेको मतलब तपाईँ र मेरो सेवकाईहरू चाहिँ बढ्दै जानेछ। तपाईँ र मेरो सेवकाई चाहिँ परमेश्वरले पालको डोरी टङ्काउँदै जानुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले चाहिँ आशिषको झरीहरू ल्याउनुहुनेछ। तपाईँ र मेरो सेवकाईमा चाहिँ परमेश्वरले रफ्तारमा चाहिँ बढाउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। आज अन्तिममा म तपाईँलाई उत्साह दिन चाहन्छु, भन्नुहोस्, घोषणा गर्नुहोस्, प्रभु तपाईँ मेरो शक्ति हुनुहुन्छ, म तपाईँको स्तुति गाउनेछु। प्रभु तपाईँ मेरो किल्ला हुनुहुन्छ, म तपाईँलाई उचाल्दछु। प्रभु तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो प्रेम हुनुहुन्छ। म संसारको सबै प्रेमलाई म भुल्न सक्छु, तर तपाईँको कलवरीको क्रुसको त्यो प्रेमलाई म भुल्न सक्दिनँ। जहाँ तपाईँ र मैले के गरेका छौँ? मुक्ति पाएका छौँ। जहाँ तपाईँ र मैले अनन्त जीवन पाएका छौँ, जहाँ तपाईँ र मैले स्वतन्त्र जीवन पाएका छौँ, जहाँ तपाईँ र मैले त्यही छुटकारा पाएका छौँ, जहाँ तपाईँ र मैले अनन्तको मार्ग पाएका छौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। अन्तिम प्रार्थना गरौँ र आजको वचनको सेवकाईलाई हामी शेष गर्नेछौँ। प्रभु येशू, हामी धन्यवाद भन्छौँ। तपाईँ हाम्रो किल्ला हुनुहुन्छ, तपाईँ हाम्रो शक्ति हुनुहुन्छ, तपाईँ हाम्रो बल हुनुहुन्छ, तपाईँ हाम्रो ढाडस, तपाईँ हाम्रो सान्त्वना, तपाईँ हाम्रो भरोसा, तपाईँ हाम्रो विश्वास, तपाईँ हाम्रो जिउनो, तपाईँ हाम्रो जिउने आधार, तपाईँ हाम्रो पहिलो प्रेम, तपाईँ हाम्रो प्रेमी हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ हाम्रो प्रेमी हुनुहुन्छ, हामी तपाईँको प्रेमिका हौँ। तपाईँले हामीलाई चाँडै लिन आउँदै हुनुहुन्छ, तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु, आजको वचनबाट हामी सिके चाहिँ तपाईँलाई हामी खोज्न सकौँ, तपाईँको उपस्थिति जान्न सकौँ। जब दुःख कष्ट आउँछ भने हामी तपाईँमा आउन सकौँ, तपाईँलाई भन्न सकौँ र तपाईँको उपस्थितिलाई हामी थाहा गर्न सकौँ र तपाईँको उपस्थितिले, तपाईँको शक्तिले, तपाईँको महिमाले तपाईँले हाम्रो जीवनमा काम गर्न सकौँ प्रार्थना गर्छौँ। सबै कुराका लागि धन्यवाद। सबै बिन्ती आशिष ख्रीष्ट येशू प्रभु तपाईँको नाममा आमेन। सबैलाई जय मसीह।